हामी अहिलेको अवस्थामा आएर जात विशेषमा किन गइरहेछौँ, धर्म विशेषमा किन गइरहेछौँ? हामी जे हो त्यसमै खुसी छौँ त, खुसी थियौँ त। तर अहिले त जात, यो जात, ऊ जात भनेको छ होइन, बाजेको छ हुन्छ नि। अभियन्ताहरू पनि त्यसरी हाबी भएका छन् कि फेसबुकभरि अभियान अभियानै अभियान चलाउने मानिसहरू पनि प्रखर छन्, टन्नै छन्। अनि उनीहरूले जुदाउने बजाउने काम गरिरहेका छन्। अनि अहिले त्यो विशेष त राईसँग चाहिँ जुधिरहेका छन् कि। अनि त्यसपछि त्यहाँ हुन्छ नि कमेन्ट बाहुन छेत्री नेवार तामाङ गुरुङ मगर लिम्बू ए भएभरको हुन्छ कि कमेन्ट। अनि एकले अर्कालाई नाना भाती भनिरहेका हुन्छन्, तँ कहाँबाट त्यहाँ के इतिहास पढाइरहेका हुन्छन्। त्यस्तै इतिहास पढाउनु मन छ भनेदेखि त पढेर होइन लेक्चर बनेको भए हुन्थ्यो, प्रोफेसर बनेको भए हुन्थ्यो, कमसेकम विद्यार्थीहरूले त्यो कुराहरू थाहा पाउँथ्यो होला। तर जुधिरहेछन्, बाजिरहेछन्, अनि त्यसपछि धार्मिक द्वन्द्वहरू निम्त्याउन खोजिरहेका छन्, ताइ न तैको अभिव्यक्तिहरू दिइरहेछन्। जो त्यो कमेन्टमा आएर तँ फलानु यस्तो, तँ बाहुन यस्तो, तँ छेत्री यस्तो भनिरहेछन्, तिनीहरूको पनि साथी बाहुन छेत्री नै होलान्। अनि जो राई मगर लिम्बूहरू तिमीहरू यो यताउता होइन यस्तो उस्तो भनेर भनिरहेको हुन्छ, तिनीहरूको पनि साथी राई मगर लिम्बू गुरुङ तामाङै होला। हामी किन बाजिरहेछौँ, हामी किन जुधिरहेछौँ त? हामी जुध्नुपर्ने आवश्यकतै छैन त। धार्मिक द्वन्द्व र जातीय द्वन्द्व जस्तो युद्ध कुनै पनि हुन सक्दैन योभन्दा ठुलो। यसले देशलाई यस्तो विकराल स्थितिमा लान्छ नि, यो इमेजिन गर्न सकेकै छैन कि। हामी त हुटुटीमा लागेका छौँ, ल हो हो भन्यो, आन्दोलन गर्न गएको छौँ, उ गरेका छौँ होइन। बिचरा अब 24, 23, 24को घटना बल्ल बल्ल सेलाउँदैछ, उता फेरि धार्मिक द्वन्द्व यताउता सुनसरी होइन तिर यस्तो घटनाहरू भइसक्यो। अनि यस्तो भयो भनेदेखि त हाम्रो देश कहिले उँभो नि त? बल्ल बल्ल एउटा स्थिर सरकार आउला, स्थिर सरकारले केही कामहरू गरिरहेको छ भन्ने अवस्था हुन्छ नि। मान्छेलाई त्यो सोच पुगिसकेका पनि छैन, परिसकेका पनि छैन। तर यो अवस्था सिर्जना एउटा स्टेबल गभर्मेन्ट बन्न नपाउँदै, बस्न नपाउँदै अनि यस्तो अवस्था सिर्जना भएपछि त देश कहिले उँभो लाग्छ? यो कुराहरू पनि ख्याल गर्नुपर्ने। अनि जो ठुलो ठुलो टाउकेहरू छन्, ठुलो ठुलो ओहदामा बसेका माननीय भन्ने व्यक्तिहरू छन्, तिनीहरूको अभिव्यक्ति दिने शैली, तिनीहरू माननीय हुन् भन्ने नै बिर्सिन्छन्। तिनीहरू सर्वसाधारण जनता, पहिलाको जनता अनि पहिलाको अभियन्ता भनेर आफू अभिव्यक्ति नाना भाती अभिव्यक्ति त्यो हुन्छ नि, दुईटा सम्प्रदाय बीच फाटो ल्याउने अभिव्यक्तिहरू दिएर हिँडिरहेका छन्। यी यस्तालाई चाहिँ राइट टु कल एउटा सिस्टम्स लागू गर्नुपर्छ। मैले पहिल्यै भनेको थिएँ यिनीहरूलाई चाहिँ, किनकि संसदमा रहेर गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदै हिँड्नेलाई चाहिँ बर्खास्त गर्ने, संसदबाट हटाइदिने। अब जो हो अब धरानको व्यक्ति छ भने धरानकै जनता भएर बस्नुपर्ने कुराहरू हुन्छ। त्यस्ता कुराहरू चाहिँ लागू गर्नुपर्ने हो। मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ यो हो। अनि धार्मिक द्वन्द्व निम्त्याउनेमा चाहिँ अब मैले भनिहालेँ होइन, अघिल्लो भिडियोमा नि भनेको थिएँ, धार्मिक द्वन्द्व निम्त्याउनेमा हर्क साम्पाङ एउटा मात्र व्यक्ति होइन, हर्क साम्पाङमा रहेको केही नराम्रो सोच भएको व्यक्तिहरू मात्र होइन। त्यसमा मै हुँ, हिन्दू हुँ होइन, राजावादी हुँ, अनि त्यसपछि हिन्दू सम्राट सेना अरे के के रे होइन, यताउता गरेको छ, अनि हिन्दू हुँ भनेको छ, राजावादी भनेको छ, कसले के भनेको छ, हो ती व्यक्ति पनि हुन् है। फेरि एउटा के छेत्री भन्ने एउटा जगल्डे जगल्डे हो, अहिले मुसलमानहरूलाई लखड्नुपर्छ यहाँ हो भन्दै हिँड्ने एउटा ऊ भयो। अनि अब दुर्गा प्रसाईको अभिव्यक्ति पनि ठिक छैन, आङ्काजी शेर्पा, यिनीहरू चाहिँ धार्मिक द्वन्द्व र जातीय द्वन्द्वहरू निम्त्याउने कुपात्रहरू हुन्। यी कुराहरू चाहिँ ख्याल गर्नुपर्छ हामी जनताले। यी कुराहरू चाहिँ बुझ्नु जरुरी छ क्या। तपाईँहरूले कहिले बुझ्ने? तपाईँहरू यो फेसबुकमा आएर एक आपसमा लडेर गरेर केही त्यो लड्नुभन्दा त आफ्नो कर्म गर्नुहोस् होइन, दुई चार पैसा कमाउनुहोस्, आफ्नो परिवारलाई राम्रो गर्नुहोस्, त्यो गर्दा ठिक होला। तपाईँले त्यो बाजेर तपाईँलाई केही हुनेवाला छैन, तपाईँलाई राजनीतिमा पछि गएर एउटा मन्त्रीको पद दिनेवाला छैन। तपाईँले आफ्नो टाउको फुटाएर केही गर्ने होइन, तपाईँलाई दुख्ने हो, तपाईँको केही आफ्नो उपचार खर्च लाग्ने हो। तपाईँले यस्तो अभिव्यक्ति दिएको भरमै तपाईँलाई अब राजनीतिमा लगेर कुनै पद कसैले दिँदैन। त्यसैले एक आपसमा नजुधौँ हामी नेपाली। समग्र नेपालीहरू अहिलेसम्म यसरी मिलेर बसेका छन्। अहिले आएर चाहिँ अब को मूलवासी, को के, को मङ्गोल, को बाहुन छेत्री, कहाँबाट आएको, के आएको, यस्तो नानाभाती कुरा किन गर्नु पर्यो? दुई चार पुस्ता, पाँच सात पुस्ता बसेर आइसकेको मानिसहरू यही देशको रैथाने भएर बसिसके होइन, सयौँ वर्ष भइसक्यो मान्छेहरू आएर बसेको। अहिले आएर चाहिँ तँ ओरिजिनल होइन, यताउता होइन भन्नुपर्ने आवश्यक नै छैन नि होइन। को ओरिजिनल हो, के ओरिजिनल हो, किन चाहियो त्यो कुरो? जो नागरिकता छैन, जो शरणार्थीमा आएर रेफ्युजी बनेर बसिरहेका छन्, हो तिनीहरू नेपाली होइनन्। ती व्यक्तिहरू कस्ता छन्, कस्ता नियतका व्यक्तिहरू आएर बसे हो, त्यो सरकारले छानबिन गर्नु पर्यो, त्यो कुरामा चाहिँ हेर्नु पर्यो। हो त्यस्ता मान्छेले चाहिँ यस्ता द्वन्द्व सिर्जना गरिरहेका छन् कि, ती कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। तर हामी नेपाली चाहिँ बाज्नु भएन। यसले हाम्रो नेपाललाई नै पछि धकेल्ने हो। डेभलपिङ कन्ट्रीबाट अन्डर डेभलप, अन्डर डेभलपबाट लिस्ट डेभलप, के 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 गएपछि त हामी त बिजोग भएन। बल्ल बल्ल होला कि के होला कि भन्ने आशा जगाइरहेको मान्छेहरूलाई, त्यही भएर यस्तो नगरौँ।
ठुला मान्छेहरू पनि यस्तो नगरौँ